Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबिसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रपति निर्वाचनको मिति नजिकै जाँदा शीर्ष नेताहरूको दृश्य अदृश्य आन्तरिक छलफलले नेपाली राजनीति झन्झन पेचिलो बन्दै गइरहेको छ। राष्ट्रपतिको निर्वाचन यही 25 गते फागुनमा हुँदैछ, तर राष्ट्रपति कुन दलले पाउने र उम्मेद्वार को हुने भन्ने टुङ्गो अझै लाग्न सकेको छैन। निरन्तर छलफलमा रहेका शीर्ष नेताहरूको आफ्नै रणनीति रहेको छ। दृश्य अदृश्य रूपमा भइरहेका छलफलले नयाँ समीकरण बनाउने र भत्काउने खेलमा अहिले शीर्ष नेताहरू रणनैतिक रूपमा सक्रिय देखिएका छन्। सङ्घीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसद र प्रदेश सभाका सांसदले मात्रै मतदान गर्न पाउने यो निर्वाचनमा प्रमुख दल काँग्रेस र एमाले आफ्नो पक्षमा बहुमत जुटाउने प्रयास भित्रभित्रै गरिरहेका छन्। राष्ट्रपति निर्वाचनमा मतदाता निश्चित रहेकाले पनि दलीय समीकरण कस्तो बन्ने हो त्यसबाटै राष्ट्रपतिको को बन्छ भन्ने स्पष्ट हुनेछ। यही फागुन 13 गते राष्ट्रपतिको निर्वाचनका निम्ति उम्मेदवारी दर्ता हुनेछ। राष्ट्रपतिको निर्वाचनले सत्ता गठबन्धनको भविष्यमाथि नै गम्भीर प्रश्न खडा गरिरहेको छ। राष्ट्रपतिको उम्मेदवारी र निर्वाचनको सम्भवतः यसको टुङ्गो लगाउनेछ। नयाँ गठबन्धनको निर्माण र सरकार गठनका बेला राष्ट्रपति एमालेलाई दिने सहमति भए पनि वर्तमान सरकारले सदनमा विश्वासको मत लिने क्रममा नेपाली काङ्ग्रेसले र एकीकृत समाजवादी लगायतका दलहरूबाट पनि विश्वासको मत प्राप्त गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनको पार्टीले समेत राष्ट्रपतिको निर्वाचन सम्बन्धी धारणामा परिवर्तन आउन सुरु गरेको थियो र राष्ट्रिय सहमतिको कुरालाई अगाडि सारिएको थियो। यसले एमालेलाई सशङ्कित बनाएको थियो। आज ऊ अझै बढी सशङ्कित बनेको छ। अहिलेको स्थितिमा निर्णायक भूमिकामा रहेको माओवादी केन्द्र र त्यसका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति र भूमिकाको धेरै अर्थ देखिएको छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, राष्ट्रपति निर्वाचनका लागि सोमबार निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। निर्वाचन आयोगले सङ्घीय संसदमा मतदान अधिकृतको कार्यालय स्थापना गरेको हो। यही फागुन 25 गते हुने निर्वाचनका लागि मतदान अधिकृत पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल नियुक्त भइसकेका छन्। दुईवटा केन्द्र रहने मतदान स्थल नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन परिसरलाई तोकिएको छ भने राष्ट्रपति निर्वाचनका लागि यही मिति फागुन 13 गते मनोनयन दर्ताको कार्यक्रम समेत रहेको छ। तर राजनैतिक दलहरूबीच भने राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा अझै एकमत हुन सकेको छैनन्।
राष्ट्रपति निर्वाचनका लागि सोमबार निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। निर्वाचन आयोगले संघीय संसदमा मतदान अधिकृतको कार्यालय स्थापना गरेको छ। यही फागुन 25 गते हुने निर्वाचनका मतदान अधिकृतमा पाटन उच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेल नियुक्त भइसकेका छन्। दुईवटा केन्द्र रहने मतदान स्थल नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरलाई तोकिएको छ। राष्ट्रपति निर्वाचनको लागि यही फागुन 13 गते मनोनयन दर्ताको कार्यक्रम छ। आयोगले जारी गरेको कार्यतालिका अनुसार बुधबार 10 गते मतदाताको नामावली सार्वजनिक गर्ने तयारी छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मतभार 2068 सालको जनगणनाको आधारमा गरिने बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय स्थापना भए पश्चात सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मतभार कायम गरिने बताए।
उनले 2068 सालको जनगणनाको आधारमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानूनको अनुसूची 1 मा उल्लेख भए बमोजिमको मतभारलाई आधार मानी निर्वाचन सम्पन्न गराउने स्पष्ट पारे। उनले 25 गते हुने निर्वाचनका लागि दुईवटा मतदान केन्द्रको व्यवस्था गरिएको जानकारी दिए। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यका लागि छुट्टा छुट्टै मतदान केन्द्र व्यवस्था गरिएको उनले बताए।
13 गते हामीले मनोनयनको मिति तोकेका छौँ र 25 गते सबै प्रक्रिया पुरा गरेर 25 गते 10 बजेदेखि 3 बजेसम्म यहीँ निर्वाचन हुनेछ। हामीले दुईटा मतदान केन्द्रको यहाँ व्यवस्था गरेका छौँ, प्रतिनिधि सभा सदस्यतर्फ र प्रदेश सभा सङ्घीय संसदका सदस्यतर्फ र प्रदेश सभा सदस्यतर्फ। यसको अर्थ के हो भने मतभार, प्रदेश सभा सदस्यको मतभार र सङ्घीय संसदका सदस्यको मतभार फरक फरक हुने भएको हुनाले दुईवटा छुट्टा छुट्टै मतदान केन्द्रको व्यवस्था गरिएको हो।
प्रमुख निर्वाचन आयुक्त थपलियाले 25 गते दिउँसो 3 बजेसम्ममा मतदान सम्पन्न गरेर 4 बजेदेखि मतगणना गरी साँझ 7 बजेभित्रमा परिणाम प्रकाशित गरिसक्ने आयोगको आन्तरिक तयारी रहेको बताएका छन्। उनका अनुसार कुनै उम्मेद्वारले बहुमत प्राप्त नगरेमा 26 गते नै अर्को निर्वाचन गर्नेछ। निर्वाचन आयोगले आफ्नो तयारीलाई तीव्र बनाइराख्दा दलहरूबीच भने राष्ट्रपति उम्मेद्वार कसलाई बनाउने भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। सत्ता साझेदार दलबीच नै राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा एकमत हुन सकेको छैन। राष्ट्रपति निर्वाचनको उम्मेद्वारका विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले राष्ट्रपतिको निर्वाचनको निर्णय गर्ने सम्पूर्ण अधिकार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ।
13 गते मनोनयन छ, 12 गतेसम्म होला नि। भेट त सबैसँग हुन्छ, भेट त सबैसँग भइरहन्छ। र हाम्रो स्वार्थ भने नि मैले हाम्रो स्वार्थ राष्ट्रिय सहमति कायम गर्ने।
के कुरा भयो काङ्ग्रेससँग?
होइन, त्यही एउटा कुरा के हो भने प्रधानमन्त्री, हाम्रो अध्यक्ष प्रधानमन्त्रीलाई अन्तिम निर्णय गर्ने जिम्मा दिइयो अहिलेको बैठकले।
हो।
त्यसमा चाहिँ अरू पार्टीका नेताहरूसँग परामर्श। होइन, यही कुरा मैले अहिले भने नि, के छ भने राष्ट्रिय सहमति हाम्रो स्वार्थ भनेको गणतन्त्रको रक्षा, संविधानको रक्षा, शान्ति प्रत्यारोपण हो। यो कोसँग मिल्छ हेर्दै जान्छ।
राष्ट्रपतिको उम्मेद्वारको विषयमा नेकपा एमालेसँग असमझदारी बढेपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली कांग्रेसका नेताहरूसँग छलफल बढाइरहेका छन्। काँग्रेस सभापति शेरबहादुर देउवा सहितका नेताहरूले राष्ट्रपतिमा आफ्नो पार्टीले अघि सार्ने उम्मेद्वारलाई समर्थन गर्न प्रधानमन्त्री प्रचण्ड समक्ष औपचारिक आग्रह गरेका थिए। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली कांग्रेसका नेताहरूलाई राष्ट्रपति निर्वाचनमा सहयोग गर्ने वचन दिएका छन्। काँग्रेस नेताहरूले पनि 10 पुसमा गठबन्धन टुट्नु कमजोरी भएको स्वीकार गर्दै अब बन्ने समझदारीमा जुनसुकै परिस्थितिमा तलमाथि नगर्ने प्रतिबद्धता जनाएका छन्। यद्यपि माओवादीमा एमाले सहितको गठबन्धन जोगाउनु पर्ने मत पनि छ। कतिपयले राष्ट्रपतिको रूपमा डाक्टर बाबुराम भट्टराईलाई अघि सार्नुपर्ने मत राख्छन् भने केहीले एमाले समेत स्वीकार गर्ने वामपन्थी पृष्ठभूमि भएका व्यक्तिलाई अघि सारेर भए पनि वाम गठबन्धन जोगाउनु पर्ने मत पनि राखेका छन्। यद्यपि प्रचण्डले काँग्रेस नेताहरूलाई वचन दिइसकेका कारण ढिलो चाँडो त्यस अनुसार नै निर्णय हुने कांग्रेसका नेताहरूले बताउँदै आएका छन्। आइतबार साँझ भएको छलफलमा पनि काँग्रेस नेताहरूले सरकारको निरन्तरतामा कुनै चिन्ता नगर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका थिए। राष्ट्रपति निर्वाचनमा माओवादीको निर्णायक मत रहेकाले प्रचण्डले एमाले र काँग्रेस दुवैलाई दबावमा राखेर आफू अनुकूल पात्रको खोजी गरिरहेका छन्। गत पुस 10मा प्रधानमन्त्री हुँदा प्रचण्डले एमालेलाई राष्ट्रपति दिने सहमति गरेका भए पनि सरकारको सुरक्षा र भू राजनैतिक दबावपछि एक कदम पछाडि हटेका छन्। प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको खोजिरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओली पुरानै सहमति लागू हुनुपर्ने अडानमा छन्। प्रचण्ड र ओलीका बीचमा पछिल्ला भेटवार्ताहरू परिणाममुखी बनेका छैनन्। गत पुस 26मा कांग्रेसको समेत विश्वासको मत पाएपछि प्रचण्डले संवैधानिक पदहरूमा राष्ट्रिय सहमतिको प्रस्ताव ल्याएका हुन्। एमाले सभामुख लिइसकेको छ। 2.5 वर्षपछि एमालेलाई सरकारको पनि नेतृत्व गर्ने सहमति अनुसार राष्ट्रपति पनि एमालेको हुँदा सबै शक्ति एउटै ठाउँमा केन्द्रित हुने भएपछि प्रचण्डले संवैधानिक पदमा राष्ट्रिय सहमतिको एजेन्डा मार्फत एमाले बाहिर राष्ट्रपति बनाउन खोजेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ एवं प्रभावकारी कार्यान्वयन गरेर नै मुलुकको लोकतान्त्रिक प्रणाली र संविधानको प्रगतिशील कार्यान्वयन सम्भव हुने प्रचण्डले सार्वजनिक रूपमा बताउँदै आएका छन्। प्रचण्डलाई गैर कम्युनिस्ट राष्ट्रपति बनाउन खास गरेर भारत र अमेरिकाको सुझाव छ। भारतीय विदेश सचिव विनयमोहन क्वात्राले काठमाडौँमा राजनीतिक भेट गरेपछि राष्ट्रपति निर्वाचनमा भू राजनीतिक चासोले प्रवेश पाएको विश्लेषण सुरु भएको छ। यसबाहेक भारत र अमेरिका जस्ता शक्ति राष्ट्रको चासोमा ध्यान नदिए सरकार चलाउन कठिन हुने प्रचण्डको बुझाइ छ। राष्ट्रपति एमालेको हुँदा संसदको ठूलो दल काँग्रेस सम्पूर्ण रूपमा शक्ति बाहिर हुने र उसले सहयोग नगरे संक्रमणकालीन न्याय टुङ्गाउन नसकिने आंकलन पनि प्रचण्डले गरेको टिप्पणी समेत गरिएको छ।
दर्शकवृन्द, काँग्रेस वर्तमान गठबन्धनलाई भत्काउन चाहन्छ। आफ्नो उद्देश्य उसले लुकाएको पनि छैन। एकीकृत समाजवादी पनि यो गठबन्धनका पक्षमा छैन। हिजो गठबन्धनलाई यथावत राख्ने कुरा काङ्ग्रेसमा रहेका केही कमजोरीका कारण एमाले सहितको नयाँ गठबन्धन निर्माण हुने परिस्थिति तयार बनेको थियो। खास गरी प्रधानमन्त्री आफै बन्ने देउवाको चाहनाले यसका निम्ति सबैभन्दा ठूलो भूमिका सम्पादन गरेको थियो। आज काँग्रेस यसबाट शिक्षा ग्रहण गर्दै फरक ढङ्गले अघि बढ्न चाहेको देखिन्छ। राष्ट्रपति आफूले लिएर ऊ प्रचण्डलाई पाँचै वर्ष प्रधानमन्त्री मान्न तयार रहेको जस्तो पाइन्छ। जे होस्, यति बेला राष्ट्रपतिको उम्मेदवारी र निर्वाचन चर्चाको शिखरमा छ र यसले राष्ट्रिय राजनीतिलाई गम्भीर रूपले प्रभावित गरेको छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, प्राकृतिक मौसम चिसोबाट तातोतिर लाग्दै गर्दा राजनैतिक वृत्त पनि पछिल्ला दिन राष्ट्रपतिको चर्चाले गरमाएको छ। प्रधानमन्त्री प्रचण्ड मियो बन्दा काँग्रेस सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओली वरिपरि घुमिरहेका छन्। 5 वर्षीय राष्ट्रपतिका लागि दैनिक नयाँ नयाँ पात्रको नाम चर्चामा आइरहेका छन्। राष्ट्रपतिको निर्वाचन पूर्व काठमाडौँमा शक्ति राष्ट्रहरूको परेड पनि हेर्न लायक नै थियो। अझ भारतीय प्राध्यापक एसटी मुनिले 4 जनाको नामै सुझाइसकेका छन्। यसअघि भारतीय विदेश मन्त्रालयका सचिव विनय मोहन क्वात्रा काठमाडौँ उत्रिएका थिए। क्वात्रा दिल्ली फर्किए लगत्तै राष्ट्रपतिमा महन्त ठाकुरको नाम चर्चामा आयो र लोकतान्त्रिक समाजवादीले आफ्नो अध्यक्ष ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन औपचारिक प्रयास समेत थालेको छ।
गत पुस 10मा एमालेको सहयोगमा प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुस 26मा नेपाली काँग्रेस सहित प्रतिपक्षी दलबाट पनि विश्वासको मत पाएसँगै राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने प्रस्ताव अघि सारे। त्यसपछि प्रचण्डले काँग्रेस सहित तत्कालीन 5 दलीय गठबन्धनमा आबद्ध नेताहरूसँग संवाद पछिल्लो समय तीव्र बढाइरहेका छन्। काँग्रेस र एमाले राष्ट्रपति चाहेको छ। राष्ट्रपतिको विषयलाई लिएर पछिल्लो राजनैतिक परिस्थिति जटिल बनेको छ। माओवादीबाट साथ नपाइने बुझेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो पक्षबाट राष्ट्रपति बनाउने प्रयास जारी राखेका छन्। यस विषयमा अझै एक दुई दिन हेर्न पनि एमाले नेताहरूले बताएका छन्। माओवादीले राष्ट्रपति निर्वाचनमा काँग्रेसलाई सघाउने धारणा बनाउँदै गर्दा एमाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेका छन्। नेकपा एमाले नेता केशव बडाल यस विषयमा 13 गते नै विषय निर्णय आउने हुँदा केही दिन पर्खन अनुरोध गरेका छन्। उनले अप्रत्याशित वा जस्तोसुकै निर्णय आउन सक्ने समेत बताएका छन्।
13 गते मैले भने 13 गते तपाईँहरू थाहा पाउनुहुन्छ र चाहिँ निर्वाचित हुने गरी हैन नेकपा एमाले प्रस्तावित गर्छ। त्यसमा को भन्ने विषयमा चाहिँ अहिले चर्चा नगर्न राम्रो हुन्छ। कसलाई अगाडि सार्दाखेरि चाहिँ अब राष्ट्रको हित हुन्छ, जनताको हित हुन्छ र मूलत नेकपा एमाले वर्तमान संविधानको मूल निर्माता भएको हुनाले संविधानको रक्षा र विकासको निम्ति पनि उपयुक्त हुने उपयुक्त व्यक्तित्वलाई प्रस्तावित गर्छ।
राष्ट्रपति निर्वाचनमा निर्णायक शक्ति रहेको माओवादीले पदाधिकारी बैठक गरेरै पुस 10मा एमालेसँग भएको सत्ता साझेदारीको परिस्थिति बदलिएको निष्कर्षसहित स्वार्थ मिल्नेसँग राष्ट्रपति निर्वाचनमा सहकार्य गर्ने निर्णय लिएको छ। यसले राष्ट्रपतिमा एमालेसँग सहकार्यको ढोका लगभग बन्द गरेको छ। तर काँग्रेसलाई राष्ट्रपतिमा समर्थन गर्नु अघि माओवादी अध्यक्ष र प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकाल कम्तीमा 4 वर्ष पुर्याउने लिखित सहमति खोजेका छन्। काँग्रेस नेताहरूले कम्तीमा 3 वर्ष दिन सकिने प्रस्ताव प्रचण्डलाई गरिसकेका छन्। माओवादीको सोमबार भएको पदाधिकारी बैठकले भावी राष्ट्रपतिका लागि नयाँ समीकरणको ढोका खुला गर्दै आवश्यकता अनुसार निर्णय लिन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डलाई जिम्मेवारी दिएको छ। माओवादी उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले भने स्वार्थ जोसँग मिल्छ त्यससँग सहकार्य गर्ने निष्कर्ष पार्टीले निकालेको बताए।
13 गते मनोनयन छ, 12 गतेसम्म होला नि। भेट त सबैसँग हुन्छ, भेट त सबैसँग भइरहन्छ।
र हाम्रो स्वार्थ भने नि मैले हाम्रो स्वार्थ राष्ट्रिय सहमति कायम गर्ने।
के कुरा भयो काङ्ग्रेससँग?
होइन, त्यही हो। एउटा कुरा के हो भने प्रधानमन्त्री हाम्रो अध्यक्ष प्रधानमन्त्रीलाई अन्तिम निर्णय गर्ने जिम्मा दियो अहिलेको बैठकले। त्यसमा चाहिँ अरू पार्टीका नेताहरूसँग परामर्श। होइन, यही कुरा मैले अहिले भने नि, के छ भने राष्ट्रिय सहमति हाम्रो स्वार्थ भनेको गणतन्त्रको रक्षा, संविधानको रक्षा, शान्ति प्रतिरक्षा पुगाउने हो। यो कोसँग मिल्छ हेर्दै जान्छ।
प्रचण्ड र ओलीबीचका पछिल्ला भेटवार्ताहरू परिणाममुखी बनेका छैनन्। 2.5 वर्षपछि एमालेलाई सरकारको पनि नेतृत्व गर्ने सहमति अनुसार राष्ट्रपति पनि एमालेको हुँदा सबै शक्ति एकै ठाउँमा केन्द्रित हुने भएपछि प्रचण्डले संवैधानिक पदमा राष्ट्रिय सहमतिको एजेन्डा मार्फत एमाले बाहिर राष्ट्रपति बनाउन खोजेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ एवं प्रभावकारी कार्यान्वयन गरेर नै मुलुकको लोकतान्त्रिक प्रणाली र संविधानको प्रगतिशील कार्यान्वयन सम्भव हुने प्रचण्डले सार्वजनिक रूपमै बताउँदै आएका छन्। राष्ट्रपति एमालेको हुँदा संसदको ठूलो दल काँग्रेस सम्पूर्ण रूपमा शक्ति बाहिर हुने र उसले सहयोग नगरे संक्रमणकालीन न्याय टुङ्गाउन नसकिने आंकलन पनि प्रचण्डले गरेको टिप्पणी गरिएको छ। प्रधानमन्त्री प्रचण्डले सोमबार मात्र 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेला सँगै रहेका शक्तिहरू फेरि पनि एकै ठाउँमा उभिन आवश्यक रहेको बताएका थिए। माओवादीको गण्डकी प्रदेश समितिको छैठौं पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले राष्ट्रिय सहमति मार्फत मुलुकका समस्या समाधान गर्नुपर्ने बताएका थिए, जसले राष्ट्रपति र उपराष्ट्रपतिमा राष्ट्रिय सहमति होस् भन्ने चाहनाको तात्पर्य बुझाउँछ। प्रचण्डको भनाइलाई काङ्ग्रेसबाट राष्ट्रपति हुने संकेतका रूपमा धेरैले बुझेका छन्। यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपा शीर्ष नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई भेटेर पार्टी अध्यक्ष महन्त ठाकुरको नाममा राष्ट्रिय सहमति खोज्न आग्रह गरेका छन्। पार्टी अध्यक्ष ठाकुरसहित लोसपाको शीर्ष नेताहरूले बालुवाटारमा पुगेर ठाकुरको नाममा सहमति जुटाउने प्रस्ताव गरेसँगै राष्ट्रपतिका आकांक्षीहरू नयाँ नयाँ देखिने क्रम जारी रहेको छ। प्रधानमन्त्रीसँगको छलफलका लागि अध्यक्ष ठाकुरसहित वरिष्ठ नेताहरू राजेन्द्र महतो, शरद सिंह भण्डारी लगायतका नेताहरू बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीबाट सकारात्मक जवाफ पाएको भन्दै लोसपाले अन्य दलहरूसँग समेत छलफल गर्ने बताएको छ। राष्ट्रपतिको निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरूबीच भेटघाट बाक्लिँदै गएको छ। राष्ट्रपतिको विषयलाई लिएर दलहरूबीच रस्साकसी चलिरहेको बेलामा गत साता नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले राष्ट्रपतिमा लोसपा अध्यक्ष ठाकुरको नाम लिएको चर्चा छ।
दर्शकवृन्द, गठबन्धन यही रहला वा नयाँ बन्ला, राष्ट्रपति एमाले पाउला वा काङ्ग्रेसले वा अरू कुनै व्यक्ति अगाडि आउला, यसले राष्ट्रिय राजनीतिलाई प्रभावित गर्ने नै छ। तर योभन्दा धेरै गम्भीर कुरो राष्ट्रपति निर्वाचनमा देखिएको बाह्य चासो रहेको छ। सामान्यतया अरू मुलुकमा के हुँदैछ भन्ने चासो सबैमा रहन्छ। छिमेकीमा आफ्नो छिमेकीमा के हुँदैछ भन्नेमा अझ बढी चासो दिइन्छ। टाढाका शक्ति सम्पन्न राष्ट्रहरूको पनि गहिरो चासो रहन्छ। चासो रहनु एउटा कुरा हो, तर यो भूमिकामा रूपान्तरित हुनु अर्को कुरा हो। चासो राख्न सकिन्छ तर भूमिका निर्वाह गर्न सकिन्न र पाइन्न पनि। हाम्रा छिमेकीहरूको चासोको चासोमा मात्रै सीमित छैन। सात समुद्र पारीका शक्ति राष्ट्रहरूको चासो पनि चासोमा मात्रै सीमित छैन। सबै आफ्ना भूमिकामा सक्रिय देखिएका छन् र सबैको आफ्नो उद्देश्य बोकेका छन्। राष्ट्रपति निर्वाचनमा देखिएको बाहिरी चासो र भूमिका उदेक लाग्दो मात्रै होइन, डर लाग्दो पनि छ। थप प्रसङ्ग सहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, राष्ट्रपतिको निर्वाचनले यति धेरै महत्त्व नपाउनु पर्ने हो। राष्ट्रपति कार्यकारी पद होइन। संविधानले राष्ट्रपतिको भूमिकालाई परिभाषित गरेको छ, तर अहिले यसलाई कार्यकारी राष्ट्रपतिको निर्वाचन जस्तो बनाइदिएको छ। विगतमा राष्ट्रपतिबाट जे जस्तो अभ्यास भयो त्यसको छाप त यसमा देखिन्छ नै, त्योभन्दा बढी अहिलेको राजनैतिक स्थितिले यसलाई यस्तो बनाइएको पाइन्छ। सबैले राष्ट्रपतिको निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन्। राष्ट्रपतिको निर्वाचन सत्ता समीकरणसँग जोडिएकाले यति धेरै महत्त्वपूर्ण बनेको छ र यसमै बाह्य शक्तिहरू पनि खेल्दैछन्।
मुलुकमा राष्ट्रपतिको निर्वाचनको मिति नजिकिँदै गर्दा राजनैतिक दलहरू राष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउने प्रयासमा छन्। राष्ट्रपतिको उम्मेदवारी मनोनयन दर्ताको समयको नजिकै पुग्दा दलहरूबीच भने राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा अझै अन्यलता कायमै छ।
सरकारका दुई ठूला दल नेपाली काँग्रेस, नेकपा एमाले तथा अर्का मधेस केन्द्रित दल लोसपाले समेत राष्ट्रपतिमा दाबी गरिरहँदा राष्ट्रपतिको विषयलाई लिएर पछिल्लो राजनीतिक परिस्थिति जटिल बनेको छ। त्यसै राष्ट्रिय सहमतिको पक्षमा उभिएको नेकपा माओवादीबाट साथ नपाइने बुझेपछि एमाले अध्यक्ष ओलीले बालुवाटारमा भएको प्रचण्डसँगको भेट आफ्नो पक्षबाट नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सुभाष नेमाङलाई राष्ट्रपति बनाउने कसरत गरेका छन्। माओवादी काङ्ग्रेसतिर ढल्केर राष्ट्रिय सहमतिको उम्मेद्वारको पासो फ्याँकिरहँदा एमाले अहिलेसम्म आफ्नो पार्टीको तर्फबाट उम्मेद्वारको नाम चर्चामा ल्याएको छैन। तर निर्णायक शक्ति मानिने माओवादी अहिले राष्ट्रिय सहमति जुटाउन सक्ने व्यक्तिको खोजीमा लागेको छ। सोमबार पदाधिकारी बैठकले यस्तो व्यक्तिको खोजीका लागि प्रचण्डलाई जिम्मेवारी दिइसकेको छ। सरकारको महत्वपूर्ण पद प्रधानमन्त्री लिइसकेकोले माओवादीले राष्ट्रपतिमा दाबी गर्न सकिरहेको छैन। माओवादीले राष्ट्रपतिका लागि काङ्ग्रेसको पनि साथ खोजेपछि एमाले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको नाम अगाडि सारिसकेको हो। झण्डै 2/3 नजिकको सरकारको नेतृत्वको सत्ताबाट ढालेपछि कुनै बेला माधव नेपालको नाम लिँदा मुखै कुल्ला गर्ने ओलीको आकस्मिक प्रस्तावले काँग्रेस झस्किसकेको छ। एकीकृत समाजवादीका अधिकांश नेता एमालेमै फर्किन खुट्टा उचालिरहेका बेला नेपाललाई राष्ट्रपति प्रस्ताव गर्दा ओलीका लागि फाइदाकै व्यापार हुने देखिन्छ, जसले गर्दा एकीकृत समाजवादी एमालेमा विलय भए दुई दुई पटक संसद विघटन गरेर आलोचित बनेका ओलीको हाइट एमालेमा ह्वात्तै बढ्न सक्ने देखिन्छ। यद्यपि राष्ट्रपतिका लागि दक्षिण र उत्तरको हावा कुनको झोका बढी लाग्ने हो त्यसमा पनि भर पर्ने देखिन्छ। राष्ट्रिय प्रजातन्त्र दिवसको साँझ काँग्रेस सभापति शेरबहादुर देउवा आफ्ना केही विश्वासिला पात्र लिएर बालुवाटार प्रधानमन्त्री प्रचण्डलाई भेट्न गएका थिए। उक्त भेटमा काङ्ग्रेसबाट राष्ट्रपतिको चर्चामा रहेका पौडेल र सिटौला पनि सहभागी थिए। देउवाले प्रचण्डलाई राष्ट्रपतिमा सघाउन प्रस्ताव गरे पनि जवाफ सकारात्मक भने आएन। काङ्ग्रेसमै पनि पौडेल सिटौलालाई रोक्न चाहन्छन् भने सिटौला पौडेललाई। यता पार्टीमा छलफल गरेर निर्णय लिने वचन दिएका प्रचण्डले ओलीको डर पनि देखाइदिए देउवालाई। देउवालाई ओली देखाएर ओलीलाई देउवा देखाएर दुईतिर खेलिरहेका प्रचण्डको पासो हो राष्ट्रिय सहमतिको उम्मेद्वार। तर राष्ट्रिय सहमतिको उम्मेद्वार को बन्ने भन्ने विषय अझै प्रष्ट हुन सकेको छैन। काङ्ग्रेसकै केही नेताहरू डाक्टर बाबुराम भट्टराई यसको सिनमा आउन सक्ने उम्मेद्वार भएको दावी गर्छन्। जुनसुकै विषयमा तुरुन्तै टिप्पणीमा उत्रने बाबुराम पछिल्लो समय राजनीतिक टिप्पणीमा संयमता अपनाइरहेका छन्। बाबुरामको यो मौनतालाई बलियो अस्त्रका रूपमा बुझ्न सकिन्छ। अहिले दक्षिणी शक्तिले महन्त ठाकुरलाई अघि बढाएर गएको छ। राजनीति हात्तीको दाँत जस्तै हो। नयाँ पार्टी खोल्ने अभियानमा लाग्दा रित्तो बनेका बाबुराम 12 बुँदे समझदारी पक्षधर पनि हुन्। यसो त राष्ट्रपतिबाट बेला बेला झस्का पाएर तर्सिएका प्रचण्डका लागि बाबुराम सजिला पात्र पनि हुने बताइन्छ। माओवादी नेताहरूले समेत राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने बताउँदै आएका छन्। राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने पक्षमा प्रमुख प्रतिपक्ष नेपाली काँग्रेस समेत छ।
देशको प्रधानमन्त्री भइसकेर कार्यकारी अधिकारलाई प्रयोग गरिसकेका कुनै पनि पूर्व प्रधानमन्त्रीहरूले राष्ट्रपति बन्ने आकांक्षातर्फ जानु अथवा उहाँहरूलाई अगाडि सार्नु त्यति उचित नहोला भन्ने साथीभाइहरूको भावनासँग फेरि म एकदम सहमत छु। त्यसकारणले चाहे शेरबहादुर देउवा, चाहे माधव कुमार नेपाल, चाहे कमरेड बाबुराम भट्टराई, उहाँहरूले कार्यकारी अधिकार प्रयोग गरिसकेर देशको प्रधानमन्त्रीको नेतृत्व गरिसक्नु भएको छ। त्यसकारण उहाँहरू समेतको सहभागिता र समर्थनमा रामचन्द्र पौडेल या अन्य नेताहरूलाई अगाडि सारेर जानु बढी उचित हुन्छ। र त्यो गर्दै गर्दाखेरि चाहिँ राष्ट्रपति चाहिँ कङ्ग्रेसले समर्थन गरेको, प्रस्ताव गरेको बन्ने र गठबन्धन निरन्तर हुने त्यो पनि हुनसक्छ, अथवा यही एउटा मोड हुन सक्दछ जहाँबाट चाहिँ राष्ट्रपति काङ्ग्रेसले प्रस्ताव गरेको बन्ने र गठबन्धन पनि निर्वाचनको बेलामा जनतालाई दिइएको वचन बमोजिमको गठबन्धन, जुन गठबन्धन चाहिँ बिचमा कसैले ढोक्सा थापेर भत्केको थियो त्यो फेरि पुनर्जीवित भएर आउने त्यो सम्भावना पनि हुनसक्छ।
राष्ट्रपतिको विषयलाई लिएर दलहरूबीच रसाकसी चलिरहेका बेलामा गत साता नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले राष्ट्रपतिमा लोसपा अध्यक्ष ठाकुरको नाम लिएको चर्चाका कारण नेपाली काँग्रेस तथा माओवादीले ठाकुरलाई राष्ट्रिय सहमतिमा स्वीकार गरिन सक्ने आंकलन पनि गरिएको छ। यद्यपि लोसपाका ठाकुरलाई निर्वाचित गराउनु पर्ने भन्दै शीर्ष नेताहरूसँगै भेटमा दौडिरहेका मधेस केन्द्रित अन्य दलहरू भने मौन छन्। यस प्रकारले नेपालको आगामी राष्ट्रपति को बन्ने भन्ने विषयले अझै टुङ्गोमा पुग्न नसक्दा दलहरूबीच भेटघाट बाक्लिँदै जाने क्रम बढेको छ।
सत्ताभित्र र बाहिरका दलबाट को राष्ट्रपतिमा आउने भन्ने विषयले अझै उत्सुकता बढाएको छ। यससँगै नेकपा एमाले विभाजन गरेर बनाएको दल एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई एमाले राष्ट्रपतिमा समर्थन गर्नुका कारण के होला भन्ने विषयमा पनि प्रश्न हुन सकेको छैन। सो विषयमा माधव नेपाल नेतृत्वका एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले भने आफ्नो पार्टीलाई आधिकारिक रूपमा राष्ट्रपतिको प्रस्ताव भने नआएको बताएका छन्। त्यस्तै नेपालका लागि चिनिया राजदूत छेन सङले बुधबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटवार्ता गरेका उनी आजै एमाले माधव नेपालको नाम राष्ट्रपतिमा अगाडि सारे लगत्तै नेपाल निवास कोटेश्वर पुगेर भेटवार्ता समेत गरेका छन्। नेपालमा राष्ट्रपति चयनलाई लिएर दलहरूबीच छलफल र दौडधुप बढिरहेका बेला राजदूतसँगको यो भेटलाई निकै अर्थपूर्ण मानिएको छ। शक्ति राष्ट्र अमेरिका तथा छिमेकी राष्ट्र भारत नेपालको राष्ट्रपति निर्वाचनमा चासो लिइरहँदा पुरानै गठबन्धन बिउतिने सम्भावना देखिएपछि अर्का छिमेकी मुलुक चीनको चासो बढेको छ। कम्युनिस्ट विचारधारा नेतृत्वको छिमेकी मुलुक चीनका राजदूतसँगको भेट लगत्तै नेकपा एमाले अध्यक्ष ओली र प्रचण्डबीच भेटवार्ता हुनुलाई पनि आगामी राष्ट्रपति कम्युनिस्ट पार्टीकै उम्मेद्वारले पाउला कि भन्ने सम्भावनालाई पनि कायमै राखेको छ। यद्यपि राष्ट्रपतिको निर्वाचन सम्पन्न हुनुभन्दा अगावै नेपालको आगामी राष्ट्रपति को बन्ला भन्ने सहज आकलन गर्न भने निकै कठिन हुने देखिएको छ।
दर्शकवृन्द, केही दिन अघि मात्र भारतीय विदेश सचिव नेपाल आएर विभिन्न दलका प्रमुख र प्रधानमन्त्रीलाई भेट गरे। उनले राष्ट्रपतिका लागि केही नामहरूका बारेमा पनि चर्चा गरे। एसडी मुनिले पनि केही नामहरूका बारेमा चर्चा गरे। यसरी नाम किटान गरेर भन्नेहरूमा अरू पनि राजनैतिक दृष्टिले प्रभावशाली भारतीय होलान्। राष्ट्रपति निर्वाचनमा चिनिया चासो पनि लुकेको विषय होइन। अमेरिकी बेलायती चासो पनि उदाङ्गो बन्दै गएको छ। सबैको चाहना आफ्नो अभिष्ट पुरा गर्नु, राष्ट्रपतिको निर्वाचन सम्पन्न होस् भन्नेमा छ। नेपालको आन्तरिक मामिलामा यो हदसम्मको चासो र सक्रियता हाम्रा निम्ति लज्जाको विषय हो। हामी आफ्नो बारेमा निर्णय गर्न स्वतन्त्र छौँ भन्ने हाम्रो भनाइमाथि नै यसले प्रश्न चिन्ह खडा गरेको छ। एउटा मुलुक वास्तविक अर्थमा स्वाधीन आफ्नो विषयमा आफूले निर्णय गर्न सक्दा मात्र हुन्छ, तर हाम्रो आन्तरिक मामिलामा अरू नै निर्णायक बन्दैछन्। राष्ट्रपति निर्वाचनमा देखिएको यो हदसम्मको चासोले हाम्रो स्वतन्त्र हैसियतलाई अझै कमजोर बनाइदिएको छ। सरकार, नेता र दलमा रहेका कमी कमजोरीका कारण यस्तो स्थितिको निर्माण भएको हो। दलहरूमा कति कमजोरीहरू छन् भन्ने कुरा राष्ट्रपतिको निर्वाचनलाई विदेशीहरूको भूमिका समेत आकर्षित हुने विषय बनाइदिएबाट थाहा हुन्छ। आजको खाँचो साहसपूर्वक आफ्नो स्वतन्त्र भूमिकाको रक्षा गर्नु नै हो। अर्काको कठपुतली बन्नबाट जोगिनु हो। राष्ट्रिय स्वाधीनता र आत्मसम्मानको रक्षा गर्नु हो। तसर्थ दलहरू सच्चिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।
Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।